नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ महान वैज्ञानिक थोमस अल्बा एडिसनको बारेमा। योभन्दा अगाडि वैज्ञानिक निकोला टेस्लाको बारेमा कुरा गरेका थियौँ। त्यो भिडियो तपाईहरूले प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ। अब विश्वका महान वैज्ञानिक थोमस अल्बा एडिसनको जन्म 11 फेब्रुअरी 1847मा संयुक्त राज्य अमेरिकाको मिलानमा भएको थियो। उनको बुवाको नाम स्यामुएल एडिसन र आमाको नाम न्यान्सी म्याथ्युज इलिट थियो। थोमस एडिसन आफ्ना आमा बाबुको सातौँ र कान्छो सन्तान थिए। बाल्यकालदेखि नै थोमस अल्बा एडिसनलाई उनकी आमाले हुर्काएकी थिइन् र उनको शिक्षाको रेखदेख पनि उनकी आमाले नै गरिन्। समग्रमा थोमस एडिसनको शिक्षिका उनकी आमा नै थिइन्। अमेरिकामा मात्रै 1093 पेटेन्ट दर्ज गर्ने एडिसनलाई विश्वका महान आविष्कारकहरूमा गनिन्छ। जब थोमस प्राथमिक विद्यालयमा पढ्दै थिए, थोमस एडिसनले प्राय आफ्नो शिक्षकहरूलाई धेरै प्रश्नहरू सोध्ने गर्थे। उनले नबुझेपछि सोधिहाल्ने उनको बानी थियो। उनी सानैदेखि जिज्ञासु बालक थिए। नयाँ नयाँ कुरा जान्न सधैँ उत्सुक जाहेर गर्थे। तर थोमसले सोधेका प्रश्नहरूबाट दिक्क भएर शिक्षकहरूले उनलाई मन्द बुद्धिको बच्चा भन्थे। त्यसैले स्कुलका सबै शिक्षकहरूले यो बच्चालाई स्कुलबाट निष्कासन गर्ने निर्णय गरे, जसका कारण थोमस एडिसनले 12 हप्ता स्कुलमा पढ्न पाए। यसपछि थोमसलाई उनकी आमा न्यान्सी म्याथ्युज इलिटले घरमै स्वअध्ययन गर्ने व्यवस्था मिलाइदिइन्। यस्तो अवस्थामा थोमसकी आमा शिक्षिका थिइन्, त्यसैले उनको आमाले थोमस एडिसनलाई शिक्षा दिने जिम्मेवारी लिइन्। अब एक जिज्ञासु बच्चा भएकाले थोमस अल्बा एडिसनले आफ्नी आमाबाट धेरै ज्ञानका कुराहरू सिके। 10 वर्षको उमेरमा नै थोमस अल्बा एडिसनले धेरै नयाँ विषयवस्तु बारेमा गहन जानकारी प्राप्त गरे। उनले वचन र गिभर जस्ता महान ग्रन्थहरूको ज्ञान हासिल गरे। थोमस अल्बा एडिसन 13 वर्षको उमेरमा जागिरमा जोडिए। वास्तवमा सङ्घर्षका दिनहरूमा उनी रेलको छेउमा पत्रिका बेच्ने काम गर्थे। त्यही क्रममा उनले तीव्र गतिमा गुडिरहेको मालगाडीबाट रेलको ट्र्याकमा हिँडिरहेका 3 वर्षीय बालक जिम्मी म्याकेन्जीको ज्यान बचाए। यो बच्चा स्टेसन मास्टर जेयो म्याकेन्जीको बच्चा थियो। यो देखेर स्टेसन मास्टर निकै खुसी भएर उनलाई टेलिग्राफको बारेमा केही जानकारी गराएर यसैसँगै उनले थोमस अल्बालाई टेलिग्राफ मेसिन चलाउन पनि सिकाए। त्यसपछि थोमस एडिसनले ओन्टेरियोको स्ट्यान्फोर्ड स्टेसनमा आफ्नो पहिलो टेलिग्राफी काम गरे। पछि उनले टेलिग्राफी उपकरण सुधार गर्न धेरै प्रयोग पनि गरे। एडिसनले प्रेस ब्युरोमा पनि काम गरे। सन् 1866मा आफ्नो आविष्कारले विश्वलाई उज्यालो बनाउने थोमस अल्बा एडिसन Kentucky Louisville गए, जहाँ उनले एसोसिएटेड प्रेसको ब्युरोमा पनि काम गरे। एडिसनले रातमा आफ्नो ड्युटी पुरा गर्थे र दिउँसोमा पढ्ने प्रयोगात्मक कामको लागि समय दिन्थे। एक दिन अफिसमा उनले प्रयोगात्मक गर्दै थिए। ब्याट्रीमा एसिडको प्रयोग गर्दै गर्दा जब एसिड तल भुइँमा झर्यो र सामानहरूमा खराबी आयो, त्यसपछि थोमस अल्बा एडिसनलाई जागिरबाट निकालियो। थोमस अल्बा एडिसनलाई बाल्यकालदेखि नै नयाँ आविष्कार गर्न रुचि थियो। पत्र पत्रिका, तरकारी आदि बेचेर जति पैसा बचत हुन्छ त्यो उनले आफ्नो प्रयोगात्मक प्रयोगशालामा खर्च गर्थे। बिजुलीको बल्ब जस्ता आफ्नो महान आविष्कारले संसारलाई उज्यालो पार्ने थोमस अल्बा एडिसनले जीवनको प्रारम्भिक दिनमा निकै सङ्घर्ष गर्नु परेको थियो। घरको आर्थिक अवस्था राम्रो नभएकाले घरको खर्च जुटाउन घर घरमा पत्रिका बाँड्ने काम पनि गरे। थोमस अल्बा एडिसनको आविष्कार। थोमस अल्बा एडिसन विश्वका महान वैज्ञानिकहरूमध्ये एक थिए। थोमस एडिसनले आफ्नो सम्पूर्ण जीवन रासायनिक प्रयोग र नयाँ खोज आविष्कारहरूमा बिताए। उनले पहिलो पटक विद्युतीय मेसिनको पेटेन्ट गराएका थिए। त्यसपछि थोमस एडिसनले विद्युतीय बल्बको आविष्कार गर्न थाले। यो काम करिब 2 वर्षसम्म जारी राखे। थोमस एडिसनले लगभग 1000 पटक बिजुली बल्ब बनाउने प्रयत्न गरे, तर उनी असफल भए। तर अचम्मको धैर्य, बल र साहस धेरै बलियो थियो कि धेरै पटक असफल भए पनि थोमस एडिसनले हार मानेनन् र आफ्नो कामलाई सफलतातर्फ लैजान हरसम्भव प्रयास गरिरहे। अन्तत बिजुली बल्बको आविष्कार थोमस एडिसनले अक्टोबर 21, 1879मा सफलता पाए। उनले विद्युतीय बल्बलाई 40 घण्टाभन्दा बढी समयसम्म जलाए। यो आविष्कार थोमस एडिसनले संसारलाई दिएको सबैभन्दा ठुलो उपहार थियो। बिजुलीको क्षेत्रमा उनको आविष्कारले संसारमा क्रान्ति ल्यायो। बिजुली बल्बको आविष्कारको क्रममा एडिसन हजारौँ पटक पराजित भए पनि उनले कहिले हार मानेनन् र अन्तत सफल भएर नै छोडे। मानिस आफ्नो कामलाई एकीकृत मानसिकता राखेर काम गर्ने हो भने सफलता अवश्य हासिल गर्न सकिन्छ भन्ने उनले एक प्रकारको संसारलाई सन्देश पनि दिए। थोमस एडिसनले डायनामो र मोटरमा पनि उल्लेख्य सुधार गरे। एडिसनले टेलिफोनमा पनि सुधार गरे। एडिसन एक वैज्ञानिक थिए जसले ठूलो मात्रामा मेसिनहरू उत्पादन गरेर प्रयोगशाला बनाए, जसमा उनको विशेष टोलीले काम गर्थ्यो। थोमस अल्बा एडिसनले आफ्नो नाममा विश्वभर हजारौँ आविष्कारको पेटेन्ट गराएका थिए र अमेरिकामा मात्रै एडिसनसँग 1093वटा पेटेन्ट थियो र 18 अक्टोबर 1931मा थोमस अल्बा एडिसनले संसार छोडे। सबैभन्दा रचनात्मक आविष्कारहरू बिजुली बल्बको आविष्कारमध्ये एक हो। उनले आफ्नो जीवनको एक महत्त्वपूर्ण भाग डिजाइनतर्फ पनि योगदान पुर्याए, जसले आधुनिक जीवनमा अविश्वसनीय प्रभाव पारेको छ। लाइट बल्ब, फोनोग्राफ र मोसन पिक्चर साथै टेलिग्राफ र टेलिफोनको कार्यप्रणालीमा धेरै सुधार गरे। थोमस अल्बा एडिसन पनि एक सफल व्यवसायी र आविष्कारक थिए, जसले आफ्नो आवश्यक आविष्कारहरू र विभिन्न क्षेत्रहरूमा सुधारहरू मार्फत मानिसहरूको जीवनशैली परिवर्तन गर्न धेरै सहयोग पुर्याए। उनको योगदानलाई यो संसारले सधैँ सम्झिरहनेछ। थोमस अल्बा एडिसनका प्रसिद्ध केही भनाइहरू। कुनै पनि सफलता 1% प्रेरणा र 99% परिश्रम हो। हाम्रो सबैभन्दा ठुलो कमजोरी हार मान्नु हो। सफल हुने पक्का उपाय भनेको सधैँ एकपटक अर्को प्रयास गर्नु हो। मेहनतको विकल्प छैन। केही हासिल गर्नको लागि अथक प्रयास मात्र महत्त्वपूर्ण छ। हजार असफलतापछि पनि प्रयास नै सफलताको लागि वास्तविक प्रयास हो। यदि तपाईँ एक महान विचार चाहनुहुन्छ भने धेरै विचारहरूको बारेमा सोच्नुहोस्। धेरै व्यस्त हुनुको अर्थ सधैँ वास्तवमा काम गर्नु मात्र हुँदैन। म सफल भएको छैन, मैले भर्खरै हजारौँ तरिकाहरू फेला पारेको छु जुन काम गर्दैन। जीवनमा असफल भएका धेरै व्यक्तिहरू छन् जसले हार स्वीकारेपछि आफू सफलताको कति नजिक छ भन्ने थाहा थिएन। हामीले कुनै पनि ठुलो लक्ष्य हासिल गर्न सक्छौँ यदि हामीसँग तीन आवश्यक तत्त्वहरू छन्: ज्ञान, दृढ सङ्कल्प र मेहनत। विचारको मूल्य यसको प्रयोगमा निहित हुन्छ। म पहिले यो संसारलाई के चाहिन्छ पत्ता लगाउँछु र त्यसपछि म अगाडि बढ्छु र यसलाई आविष्कार गर्ने प्रयास गर्छु। मैले मेरो जीवनमा एक दिन पनि काम गरेन, किनकि ती सबै कामहरू सबै मनोरञ्जन थिए। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।